Good morning guys. एकदम रमणीय प्लेस, हेडिङ टु मेलम्ची ग्याङ जाँदै गर्दा बाटोमा आइपर्ने सिनहरू खिच्दै जाँदैछु। सेरा भन्ने ठाउँमा यहाँ म एउटा ड्रोन भिडियो तपाईँलाई देखाउन चाहँदैछु। यस्तो रमणीय खुल्ला आकाश, यहाँका सानो पातलो गाउँ अनि यो इन्द्रावतीको छेउछाउमा चराचुरुङ्गी कराएको अनि यहाँको बादल लागेर चाहिँ त्यो बादलहरू भएको एकदम रमणीय प्लेस, कुल छ दा गाइस। तपाईँलाई अवश्य मनपर्छ। अनि धान रोपेको यो दृश्य अनि यहाँको सुन्दर ब्युटिफुल स्कुलको जो माथिबाट भ्यू आकाशबाट हेर्दा अति अर्कै नै रमणीय प्लेस छ। तपाईँलाई मनपर्छ अवश्य नै। हेर्नुहोस् यो धान रोपेको ठाउँ अनि यसपछि यहाँको रमणीय प्लेस, पातालो गाउँ भए पनि अति रमाइलो लाग्यो मलाई होइन। तपाईँहरूलाई पनि मनपर्छ होला, हेर्नुहोला, सपोर्ट गर्नुहोला गाइस। यहाँको खुल्ला आकाश र धान रोपाइँ भर्खर चाहिँ सायद एक दुई महिना भयो होला, एक दुई महिना पनि भएछ भने 10-15 दिन भयो होला सायद गाइस। असारमा खासै पानी परेन, नपरे पनि अब असार साउनको आधा आधीमा बल्ल असारे रोपाइँ भयो। यसपालि ढिलै भए पनि सायद उब्जनी चाहिँ हुन्छ नै होला भन्नेमा छ। मलको खाँचो कि बिउको खाँचो, कृषकको पीडा अर्कै छ, तैपनि यति रमाइलो छ। हेर्नुहोस् स्कुलको ठाउँ यो होइन, गाल्थुम नजिकको सेरा भन्ने ठाउँमा सिन्धुपाल्चोकको ब्युटिफुल प्लेस। तपाईँलाई यो गाउँ सेरा भन्ने ठाउँ देखाउँदैछु गाइस। यसबाट अगाडि बढ्दै म चाहिँ हेलम्बु मेलम्ची ग्याङ अगाडि बढ्छु। त्यसपछि तपाईँलाई मेलम्ची ग्याङमा तपाईँलाई नाकोटे भन्ने ठाउँसम्म गएर म तपाईँलाई त्यहाँको रमणीय प्लेसहरू देखाउँदैछु गाइस। तपाईँले अवश्य नै मन पराउनुहुन्छ यहाँको सुन्दर र यो पुल अब चाहिँ सेराभन्दा माथि जाँदै गर्दा यो पुल क्रस गरेर हामी मेलम्ची ग्याङतिर लाग्छौँ। त्यहाँबाट दायाँतिर बायाँतिर लागेर मेलम्ची ग्याङको पुलतिर लाग्छौँ गाइस। अब यसपछि कच्ची रोड सुरु हुन्छ। यो बाटो अर्कै छुट्टै गाउँ सहर यो दायाँपट्टि रहेछ। यसपछि यो के गाउँ यसको ठ्याक्कै मलाई चाहिँ थाहा भएन, तैपनि मैले यो भिडियो लिन सक्सेस भएको छु है। एकदम मैले यो जति पनि मेलम्चीमा पहिला चाहिँ तपाईँलाई बाढी गएको थियो, यो चाहिँ घरहरू सबै यहाँको बस्तीहरू नै उठाएर खतम बनाएको थियो। त्यो कारणले गर्दा अहिलेसम्म बस्ती जस्ताको तस्तै छ। यहाँको चाहिँ बस्ती नै उजाड बनाएर उठेको थियो। अहिलेसम्म त्यो बस्ती जस्ताको तस्तै छ। मान्छेले यहाँ चाहिँ बाध्य भएर अन्तै सर्नुपर्ने अवस्था आयो, किनभने यहाँ केही पनि छैन। जग्गादेखि लिएर उहाँको घर सबै टोटलै लगिदिएको अवस्था थियो। त्यो भएको कारणले यहाँ पनि नाङ्गो छ सिन्धुपाल्चोकमा एकदम पीडादायी यो भर्खर बनेको नयाँ पुलनेरिको नयाँ नयाँ घरहरू हुन् यिनीहरू। अब बस्नुको लागि जति चाहिँ रमाइलो राम्रो चाहिँ देखिन्छ तैपनि यहाँ कष्टकरै छ। यहाँ ल्याउने अब आफ्नो खाद्यान्न सामान, तेल मसला, नुन तेलको लागि हेर्नुहोस् यहाँबाट आउनुपर्छ, तलबाटदेखि मेलम्चीदेखि यहाँ लानुपर्छ। मेलम्चीमा आउनु पर्यो, कमसेकम 40 किलोमिटर तल गएर मेलम्चीबाट उठाउनुपर्छ। त्यो कारणले गर्दाखेरि कष्टकरै छ। जति पनि रमणीय प्लेस, जति पनि आनन्द आउँछ, छर झरना, यहाँका चाहिँ बादलहरू उडेका झरना छालहरू र यहाँ हेर्नुहोस् बुद्धका स्तूपहरू सबै ठाउँ ठाउँमा छन् गाइस। यो डाँडामा पनि स्तूप बनाउन सक्सेस भएको छ। मेरो चाहिँ अब उसको अति सम्भावना छ, तपाईँलाई टुरिस्टको अति सम्भावना छ। मेलम्ची के अरे ग्याङ सिन्धुपाल्चोक भन्ने चाहिँ काठमाडौँबाट नजिकै हो, तैपनि अलिकति पिछडिएको छ गाइस। यो कुरा हामीले मनन गर्नुपर्छ, सरकारले अलिकति विचार गर्नुपर्ने, हेर्नुपर्ने हो। हेर्नुहोस् यस्तो डाँडामा माथि चाहिँ बुद्धको स्तूपा छ, यहाँ चाहिँ यस्तो राम्रो देखिन्छ। यहाँबाट भ्यू यहाँ तल हेर्दा झन् अति नै रमाइलो। त्यो खोला तलको चाहिँ इन्द्रावती त्यो बगेको देख्दा वाउ। अब यसको चाहिँ मेलम्ची घ्याङ भने नै इन्द्रावतीको मुहान हो, हामीले जुन काठमाडौँमा ल्याएको पानीको मुहान। ल हेर्नुहोस् कस्तो रमणीय प्लेस छ, बादलले घेरेको, धुवालो लागेको, त्यसमाथि यहाँको डाँडा काँडा, आहा आनन्द छ। अब हामीलाई घुम्नको लागि दुई चार दिन बस्नको लागि, तर त्यहाँ कष्टकर, त्यहाँको जीवनी मान्छेले यापन गरेका सारा दुःख कष्ट त्यो अर्कै छ, उहाँहरूको पीडा कसले बुझ्ने, हरेक कुराहरू विचार गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि ल हेर्नुहोस् गाइस, जब यो स्तूपाबाट मैले चाहिँ ड्रोनबाट भिडियो लिँदै चाहिँ यति रमाइलो, यति आनन्द आउँछ होइन, तर त्यहाँ बिताउनु, त्यहाँ जिन्दगीभर त्यहीँ बस्नु, त्यहाँको जीवनी यापन गर्न अवश्य नै गाह्रो छ, मलाई थाहा छ यो कुरा होइन, किनभने हामी पनि गाउँमै हुर्केका, एउटा ठाउँ सिन्धुपाल्चोकमै हुर्केको हो। यो सिन्धुपाल्चोक यति रमणीय प्लेस छ, यति सुन्दर छ, पर्यटकको एकदम प्रबल ठाउँ छ। त्यो पनि तै पनि विकास हुन सकेन। बाटोघाटो चाहिँ हरू एकदम चाहिँ विकट छ गाइस, एकदम विकटमा। झन् मेलम्ची घ्याङको त एउटा पुल नभएको कारणले गर्दाखेरि त्यहाँका जुन मेलम्ची घ्याङमा बस्ने स्टुडेन्टहरू कमसेकम 450जना स्टुडेन्ट होलान्, म्याक्सिमम् स्टुडेन्टहरू छन्। एकदम पपुलर स्कुल मेलम्ची घ्याङ होइन, यसरी सेकेन्डरी मेलम्ची घ्याङ स्कुल। तर त्यहाँको स्टुडेन्टहरू तलबाट जुन नाकोटे भन्ने ठाउँबाट कमसेकम नाकोटे ठाउँ त्यो त्यहाँको चाहिँ जुन गुम्बाबाट तपाईँ कमसेकम 40देखि 50 किलोमिटर तल झर्दा माथि जाँदा चाहिँ झन्डै 2 घन्टा छान्दै 2 घन्टा लाग्छ गाइस। यति गाह्रो भएर स्टुडेन्टहरू झोला जुन आफ्नो बर्खाको छुट्टी याममा त्यो आफ्नो झोला किताबहरू बोकेर तल आउनुहुन्छ। त्यसपछि फेरि जाँदाखेरि हालत त्यही हुन्छ, 3 घन्टा 2.5 घन्टा लगाएर माथि जाँदाखेरि यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। कमसेकम त्यही 4-5 किलोमिटर होला। तर अब के गर्ने, उकालो ठाडो उकालो छ, नाक ठसिने डाँडो। अब यहाँ कसले गर्ने के गर्ने भन्ने अति पछाडि परेको छ यो अवस्थामा। यही भन्न चाहन्छु गाइस। तर चाहिँ हेर्नको लागि चाहिँ तपाईँ टुरिस्टको चाहिँ एकदम प्रबल सम्भावना भएको ठाउँ हो सिन्धुपाल्चोक। यहाँ मैले भनिहालेँ, यहाँको चराचुरुङ्गी, यहाँको आकाश, यहाँको चाहिँ खुल्ला आकाश र यहाँको नदी नाला हेर्दै, यहाँको फोटो खिच्दै, ड्रोन उडाउँदै अगाडि बढ्दा कति आनन्द आउँछ होइन। जब तपाईँ जाँदाखेरि तपाईँलाई मोटरसाइकलमा जानुहुन्छ भने पनि कुस्ती खेल्दै लड्दै पड्दै हिलो सिलो पानीले भिज्दै होइन, अहिले बर्खाको बेला फेरि पानीले भिज्दै यो गर्दा अगाडि बढ्नुपर्ने अवस्था आउँछ। हेर्नुहोस् कति रमाइलो छ, खुल्ला आकाश, त्यसमाथि बादल लागेको, अनि यो इन्द्रावतीको तिर हेर्नुहोस् त कति आनन्द आउने छ। ल तपाईँ देख्न सक्नुहुन्छ एउटा बाइक आउँदैछ। जब यो तिरबाट तपाईँ माथितिर लाग्नुहुन्छ अति रमाइलो लाग्छ, तर दुःख कष्टको कुरा नम्बर चाहिँ अहिले साथी आउँदै हुनुहुन्छ पछाडि पछाडि। यस्तो रमाउने प्लेस छ है, आनन्द आउँछ। यो चाहिँ बुद्धको स्तूपा, अनि त्यहाँको फोटो खिच्दै भिडियो खिच्दै अनि ड्रोन उडाउँदै त्यहाँको चाहिँ अविस्मरणीय अब ठाउँ होइन, समय हुन्छ तर क्षणिकको लागि मात्रै। प्रबल सम्भावना मैले चाहिँ कुरा नै गरिसकेँ तपाईँलाई चाहिँ उसको टुरिस्टको। अब यो ठाउँ हेर्नुहोस्, गुम्बा, यो चाहिँ नाकोटे भन्ने ठाउँसँग नजिकै एउटा चाहिँ गुम्बा छ। यस्तो दामी गुम्बा छ, ब्युटिफुल। यहाँ पुगेपछि पर्यटक तपाईँ हाम्रो मन आनन्द आउँछ ड्रोनबाट। तर त्यो डाँडाबाट नाकोटे अलिकति 5 मिनट अगाडि पर्छ। नाकोटे भन्ने यही नै ठाउँ हो भन्नु चाहिँ अलिकति पर चाहिँ 5 मिनट जति अगाडि गएपछि त्यहाँसम्म जिपहरू जान्छ। त्यहाँबाट जिपहरूबाट तपाईँलाई अनि यो स्कर्पियोहरूले लिएर आउँछ। हेर्नुहोस् यहाँ पनि स्तूपाहरू छ, राम्रो गुम्बाहरू छ, सानो पातलो गाउँ छ, शेर्पाहरू लामाहरू बढी बस्नुहुन्छ यहाँको बासिन्दाहरूमा बढी मात्रामा तामाङ, शेर्पा, लिम्बूहरू अनि तपाईँलाई लामाहरू बढी हुनुहुन्छ यहाँ गुम्बा। नाकोटे जुन यहाँ मैले भन्दै थिएँ तपाईँलाई, ऊ यहाँ पर जुन सानो बस्ती देख्यो नि त्यही ठाउँमा त्यहाँसम्म जान्छ। त्यहाँबाट तलदेखि एउटा झोलुङ्गे पुल देख्नुभयो, त्यो पुलबाट माथि जानुपर्छ। कमसेकम 2.5 घन्टा हिँडेर माथि स्कुल पुग्नुपर्छ। अघि नै मैले भनिसकेँ नाकोटे बजार। अब फेरि बिस्तारै स्लो टाइम देखाउँदैछु म। यही हो, यहाँबाट चाहिँ जिप र स्कर्पियो यहीँ बस्छ, यो जुन सानो पातलो गाउँको यो टर्निङमा। त्यसपछि तल पुल एउटा सानो पुल देखिन लेफ्टपट्टि पुल देख्नुभयो, त्यो पुलबाट माथि पुग्नुपर्छ। त्यस कमसेकम 2.5 घन्टा 3 घन्टा हिँडेर आकाशमा हेर्नुहोस्, यहाँ चाहिँ परेवाहरू उडेका छन्। आहा कस्तो आनन्द रमणीय प्लेस छ। बादल लागेको, यहाँ चाहिँ एउटा कफी लिएर आनन्दले यो रिसोर्टमा बस्दा वाह वाह। स्पेसल अब यहाँको गुम्बाको त कुरै नगरौँ, अति ब्युटिफुल छ गुम्बा होइन, एकदम रमणीय गुम्बा रहेछ। त्यहाँ पनि गएर मलाई भिडियो लिउँ लिउँ जस्तो लाग्यो। त्यसपछि मैले अनुमति लिएर उहाँ त्यहाँ दाईहरूसँग, दाई म यहाँ चाहिँ भिडियो लिँदैछु, के छ फरक पर्छ पर्दैन, हुन्छ लिनुहोस् भन्नुभयो। कहाँबाट आउनुभयो, म सिन्धुपाल्चोकबाटै भनेँ मैले, यताउति गफसफ गरेँ। यहाँ दाईहरू रमाइलो हुनुहुन्छ एकदम मिजासिलो, अब एकदम चाहिँ राम्रो मान्छेहरू हुनुहुन्छ त्यहाँतिर। सोधेको कुराहरू टक्क प्रष्ट दिनुहुन्छ।
यो गुम्बाको भिडियो लिँदै म अगाडि बढ्दैछु गाइस। होपफुली you like. हेर्नुहोस् त यस्तो आनन्द, वा वा वा, परेवा उडेको, यहाँको चरा चुरुङ्गीको साउन्ड, अनि त्यहाँबाट हिँड्ने मान्छेहरूको चाहिँ चहलपहल चाहिँ अलिक कमै छ, किनभने सबै मान्छे यङ पिपलहरू, यङ गाइजहरू सबै काठमाडौँतिर सहर बजारमा पढ्नको लागि के केमा जागिरको लागि चाहिँ तल निस्किसकेका छन्। अब चाहिँ त्यहाँ भने बुढापाका नै रहेछन्। मैले हाम्रो गाउँ जस्तो थियो त्यहाँ पनि त्यस्तै फिल भयो गाइज, यस्तै छ।
हेलो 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 हेलो। ए हामी बिस्तारै बिस्तारै, हेलो बाई बाई। होइन, आइडिया आइडिया। सुमोहरू चार पाँचवटा सुमोहरू अगाडि पछाडि लागिरहेछन्। ल हेर्नुहोस् यहाँ, ओ